हेलो एन्ड दर्शक नमस्ते, गुड मर्निङ सम्पूर्णमा। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। थाहा छैन त्यहाँ चाहिँ कति बजेको छ र म चाहिँ आज बिहानको भिडियो बनाइरहेको छु। कति बजी हेर्नुभएको छ कमेन्ट गर्नुहोला। र आज चाहिँ म बिहानै बाहिर यसो निक्लेको, म चाहिँ साथीको रुमबाट आएको थिएँ। म चाहिँ मेरो रुम जाँदैछु अनि म चाहिँ यहाँ बस कुरिरहेको छु बस स्टपमा। र आज चाहिँ बिहानै मलाई भिडियो बनाउनु मन लाग्यो, किन भन्दाखेरि चाहिँ आज बिहान यहाँ मलेसियाको चाहिँ हावापानी यहाँको चाहिँ होइन दृश्य देखाउनलाई मन लाग्यो। सो यहाँ चाहिँ आज बिहान चाहिँ मलाई नेपालको जस्तै फिल भयो क्या। अनि यसो हेरेको घामको किरण होइन, त्यो घाम ताप्दाखेरि पनि तातो पनि नहुने नेपालको जस्तै फिल भयो क्या। म किनकि बिहान कहिले पनि यसरी बिहान हिँडेको थिइनँ। आज चाहिँ म साथीकोमा जानुभएको थियो, साथीको चाहिँ बिहान ड्युटी थियो 7 बजेको। अनि म चाहिँ छुट्टी छ नि त, मेरो चाहिँ छुट्टी भएर चाहिँ अनि म चाहिँ आफ्नो रुम गएँ, एक्लै के बस्नु साथीको रुममा भनेर। उसको चाहिँ मन्डे आज ड्युटी, मेरो चाहिँ मन्डे थर्सडे यो कहिले कहिले छुट्टी भइरहेको छ क्या मेरो चाहिँ। त्यही भएर आज चाहिँ म बिहानै यसो बाहिरतिर आएँ। अनि आज यस्तो तपाईँहरूलाई देखाउँदैछु बाहिरको सिन होइन। आज चाहिँ क्लियर सिन क्या, हावा यहाँ हावा त त्यस्तो साह्रो आएको छैन तर घाममा आइरहेछ। तर घाम पनि आनन्दको तातो मन तातो टाइपको क्या, नेपालको फिल भइरहेछ आज चाहिँ मलाई। र आज चाहिँ बिहान म तपाईँहरूलाई देखाउँछु है त, हेर्नु होला। हिजो टक्क हेर्दाखेरि स्याट्ट घामको किरण क्या टक्क। अनि यो चाहिँ बस स्टप हो, बस स्टपमा चाहिँ यहाँ मान्छेहरू कुरिरहेको छ बसलाई। अनि यस्तो हेर्दाखेरि आहो कस्तो सही, आकाश पनि किल्लर आएको छ है, दामी। म चाहिँ यहाँ बस स्टपमा टक्क बस कुरिरहेको छु, बस कतिखेर आउँछ थाहा छैन। अनि यस्तो दामी किल्लर आएको छ। अनि यहाँनिर चाहिँ बङ्गालीको दोकान छ, बङ्गालीको दोकानमा चाहिँ यहाँनिर चक्लेटहरू जे पनि किन्न पाइन्छ। नेपालमा पाउने त्यो पेडा सेडा के के जस्तो टाइपको चक्लेटहरू पनि पाउँछ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ प्रायः सबैजना यो ठाउँ चाहिँ मलेसियाको पेनाङको चाहिँ एकदम मार्केट नेपालीहरू आउने अनि बङ्गालीहरू आउने, प्रायः यो चाहिँ फरेनरहरू चाहिँ बढी यो मार्केटमा आउने गर्छ यहाँ बुकित जमुन। यहाँ सायद कतिजना त मलेसियामा हुनुहुन्छ भने त उहाँहरूलाई पनि थाहा छ यो ठाउँमा जो पनि प्रायः बस स्टपमा पर्खि नै रहेको हुन्छ यहाँनिर। तर आज बिहान चाहिँ अब आज त खासै प्रायः मान्छेहरूको ड्युटी हुन्छ अनि हाम्रो चाहिँ अलिकति कम्पनी त्यस्तै खालको छ, छुट्टी भइरहेको छ, कुन बेला छुट्टी हुन्छ हाम्रो चाहिँ त्यस्तै हो नि त, अरूको चाहिँ प्रायः यतिखेर ड्युटी हुन्छ नि त। तर दामी के आजको सिन चाहिँ यस्तो राम्रो लाग्यो मलाई है, जहिले बिहानै हिँड्नु जस्तो फिल भयो क्या। यो चाहिँ टक्क हेर्नु त, यो के भन्छ, यो दुधिरा के को बोट भन्छ यसलाई, यस्तो दामी तरिकाको। यस नेपालको हरेक कुराहरू पाउँछ यहाँनिर होइन। अनि यहाँको हावापानी पनि बिहानको त्यस्तै हो, दिउँसो चाहिँ अलिकति घामहरू चर्को लाग्छ, त्यति मात्रै हो। नभए त त्यही भएर पनि मलेसियामा मान्छे हराउँछ भन्छ। तर मेन कुरा त मलेसियामा मान्छे किन हराउँछ भन्दाखेरि चाहिँ अब के गर्नु त, उसँग पैसा हुँदैन, नेपाल जाने पैसा हुँदैन, आउँछ आएर ओटी हुँदैन, काम हुँदैन होइन, पैसा कमाइ हुँदैन, अनि गाह्रो हुन्छ नि त। त्यही भएर पनि नेपाल जानु फर्किनु गाह्रो छ। मलाई पनि फर्किनु मन छ नि, फर्किनलाई त अहिले नै जान सकिन्छ, पासपोर्ट हातमै हुन्छ, के गर्नु, पैसा हुँदैन होइन। फ्यामिलीलाई पठाउँदा उ गर्दाखेरि जाने बेलामा जिरो। कस्तो देश। आज बिहान यहाँको ठाउँहरू हेर्दा चाहिँ मलाई यस्तो मजा लाग्यो, ओहो बिहान बिहान जहिले हिँडौँ जस्तो लाग्यो क्या। के गर्नु अब होइन, जहिले हिँड्नु त अब हुन्थ्यो, अब हिँडिराख्नु पनि पैसा खर्च मात्र। अब भिडियोहरूमा खासै मलाई बोल्न पनि आउँदैन, बनाउन पनि आउँदैन। जस मेरो नयाँ नयाँ भिडियो हो, को को नयाँ हुनुहुन्छ भने, नयाँ जोडिनु भएको छ भने यसो यसो सब्सक्राइबहरू गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला, हौसला बढाइदिनु होला है, के कमी कमजोरीहरू भनिदिनु होला। कति दुःखले बनाइन्छ भिडियोहरू, तर मान्छे अब के गर्नु होइन, अब कति कति राम्रो कन्टेन्टहरू लिएर आउँछ नि त। हाम्रो त अब यस्तै हो, खासै राम्रो कन्टेन्ट पनि हुँदैन, अनि के गर्नु, यस्तै छ बोलीचाली होइन, बोल्न पनि खासै आउँदैन, पर्फेक्ट छैन, नयाँ नयाँ हो, केही सल्लाह सुझावहरू गरिदिनु होला है त। Thank you so much सानो छोटो भिडियो हेरिदिनु भएकोमा है त।